यसबाट यो ठ्याक्कै मैले वडा नम्बर 8 आउने गरी त्यस्तै गर्नु।
वडा अध्यक्ष श्री राजेश थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि राजापुर नगरपालिका उपप्रमुख श्री मङ्गला कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिन हुनका लागि हाम्रो श्री भेरीमाली ललितापुरका वरिष्ठ शिक्षक श्री बडानन्द बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि वडा सदस्य श्री जङ्गबहादुर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनका लागि वडा सदस्य राजापुर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य कृष्ण ढुङ्गानाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनका लागि वडा सदस्य राधा भुलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनि हामी वडावासीहरू एकदम खुसी छौँ। त्यही कारणले हामीले यो कार्यक्रम हाम्रो वडाले आयोजना गरेको छ। यसका लागि हाम्रा युवाहरूलाई पनि थप हौसला मिलोस्, थप सरकारी सेवामा हाम्रा वडावासी युवाहरू प्रवेश गरून्, ठुल्ठुलो पोस्टमा जाउन् भन्ने हेतुले चाहिँ यो बधाई तथा सम्मान कार्यक्रम र सेवामा प्रवेश गर्नुभएका युवाहरूलाई अझ थप हौसला मिलोस्, थप माथिल्लो तहमा बढुवा हुने अथवा माथिल्लो तहमा प्रवेश गर्नका लागि पनि थप हौसला मिलोस् भन्ने। त्यसै गरी श्री सन्त कुमार चौधरीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँहरू नेपाल प्रहरीको प्रहरी सेवामा प्रवेश गर्नुभएको छ। यसै गरेर अब म नेपाल आर्मीतर्फ नेपाल आर्मी सेवामा प्रवेश गर्नुभएका युवाहरूको नाम र उहाँहरूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि म गइरहेको छु। श्री अजय चौधरीज्यूलाई अतिथिको सिट आसन गरेर श्री इन्द्र दहितज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री लोकबहादुर थारूज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री विजय थारूज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल आर्मी सेवामा प्रवेश गर्नुभएको छ। विशाल थारू आर्मी हो, नेपाल प्रहरी हो भन्ने लागेको थियो। श्री विशाल थारू नेपाल आर्मीको सेवामा प्रवेश गर्नुभएको रहेछ। उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गर्नका लागि मैले अनुरोध गरेँ। यसै गरी अब यदि कसैको नाम छुटेको छ भने यहाँ बुझाइदिनु होला। यसै गरी नेपाल स्वास्थ्य सेवामा प्रवेश गर्नुभएको छ श्री लीला चौलागाईज्यूले, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। अब हाम्रो अतिथिको सिट आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। अब हामीले राष्ट्रिय गान गाएर हामी कार्यक्रमको उद्घाटनतर्फ गइरहेका छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, मेहरूका रगतले सोचन ज्ञानभूमि शान्तिभूमि पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु, जसमा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनका लागि हाम्रो राजापुर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री राजाराम थारूज्यूलाई म स्वागत मन्तव्य दिनुका लागि
धन्यवाद। सर्वप्रथम यहाँ सबैजनालाई नमस्कार। बडा दशैं तथा शुभ दीपावली शुभकामना तथा सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी यस शुभकामना तथा सम्मान कार्यक्रमका प्रमुख अतिथि राजापुर नगरपालिकाका प्रमुख तथा नगरपालिका धोबीज्यू, त्यस्तै विशिष्ट अतिथि भेरीमाथि ललितपुरका शिक्षकले गरिरहेको छ र उहाँहरूको के भन्छ कडा मेहनत र के भन्छन् लगनले नै उहाँहरू के भन्छन् आज यो क्षेत्रमा के भन्छ प्रवेश गर्न सक्नुभएको छ। र उहाँहरूको यो कार्यले मतलब के भन्छ पक्कै पनि हाम्रा आउँदा के भन्छन् सन्ततिहरू के भन्छन् भाइ बहिनीहरू पनि उहाँहरूलाई के भन्छ नयाँ किसिमको एउटा प्रति सम्पूर्णमा के भन्छ वडा नम्बर 8 तर्फबाट, जुन व्यक्तिगत तर्फबाट शुभकामना टक्राउँदै म आफ्नो सानो भनाइ अन्त्य गर्छु।
कहाँ बजार?
हस्,
सम्पूर्णमा नमस्कार। मेरो नाम कृष्णा ढुङ्गाना, राजापुर नगरपालिका वार्ड नम्बर 8, भरेनी धोबिनीको कार्यपालिका सदस्य अनि वडा सदस्य।
हो ल ल ल ल। सम्पूर्णमा नमस्कार। म राजेश थारू, 8 नम्बर वडा अध्यक्ष। आजको यस बडा दसैँ तथा शुभ दीपावलीको पावन अवसरमा हाम्रो 8 नम्बर वडामा जो एउटा गहनाको रूपमा हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। र यसरी हामी जमघट भएर यो टिमले आफूसँग भएका अनुभव, ज्ञान यस वडाको विकासमा पनि टेवा पुर्याओस् भन्ने आशासहित हामी यो कार्यक्रम राखेका छौँ। यही सँगसँगै म सम्पूर्णमा विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा यो भएको कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सबैलाई नमस्ते। म मणिकला कुमारी चौधरी, राजापुर नगरपालिकाको प्रमुख। अहिलेलाई यति, धन्यवाद।
यहाँ सम्पूर्णलाई नमस्कार। म तिलक प्रसाद आचार्य, श्री भेरीमाली ललितपुरको शिक्षक, यो वर्ष स्थापनामा धोबीको र यहाँ सम्पूर्णलाई बडा दसैँ तथा शुभ दीपावली लगायत छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना।
सबैलाई नमस्कार। मेरो नाम तुकाराम दुलाल, घर पनि राजापुर नगरपालिका वार्ड नम्बर 8। म पनि विगत 34 वर्षदेखि शिक्षक सेवामा सेवा गर्दै आएको एउटा औँसी परिवार खालको मान्छे। अब चाहिँ मेरो दसैँ दशमी तथा दीपावली उपलक्ष्यमा यहाँ सबैको हार्दिक मङ्गल शुभकामना।
सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। मेरो नाम राजाराम थारू, ठेगाना भन्नुपर्दाखेरि राजापुर नगरपालिका वडा नम्बर 8 घर कोइली, र म हाल के भन्छ वडा नम्बर 8 को वडा सदस्य।
सबैजना राम राम। राम राम। म मोतीराम थारू, राजापुर नगरपालिका वार्ड नम्बर 8 खट्टपुरको वर्कर। अब आप सबको जाने बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा शुभकामना। वडा सदस्य धन्यवाद।
सबैलाई नमस्कार। म जुन थारू नगरपालिकाको सदस्य राजापुर नगरपालिकाको सदस्य।
कामना गर्न चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम बहादुर थारू हो, राजापुर नगरपालिका वार्ड नम्बर 8,
यहाँ सम्पूर्णलाई नमस्कार। मेरो नाम जमुना उराँव, घर त सुर्खेत हो, म यहीँको राजापुर नगरपालिकाको चेली भन्नुपर्छ होइन। म शिक्षक सेवा आयोगबाट गत वर्ष 79मा नियुक्त परीक्षामा नेपाली तलबमा स्थायी भएर कान्तिपुर जिल्लामा पोस्टिङ छु। आशा छ यहीँ आएर सेवा गर्ने अवसर मिल्नेछ भन्ने आशा गर्दै बिदा हुन्छु।
सबैलाई नमस्कार, म निराजन थारू, घर यहीँ फतेपुर, हाल सफा कार्यरत।
सबैलाई नमस्कार, मेरो नाम विशाल चौधरी, गाउँ फतेपुर, हाल नेपाल आर्मीमा कार्यको शिक्षा। नमस्ते सबैलाई, मेरो नाम राजेश गुरुङ। म चाहिँ नेपाल प्रहरीको एउटा स्टाफको रूपमा कार्यरत छु। घर चाहिँ मेरो राजापुर 8 फतेपुर।
सबको नमस्कार, राम राम। मोर नाम हमराज चौधरी, घर चाहिँ राजापुर नगरपालिका 8 कोइली, हाल कार्यरत जिल्ला चाहिँ गुल्मी, पद चाहिँ शिक्षक प्राथमिक।
सबैलाई नमस्कार, मेरो नाम ध्रुव कुसुमे, घर चाहिँ राजापुर नगरपालिका 8 कोइली, हाल शिक्षण पेसामा कपिलवस्तु जिल्ला महाराजगञ्ज नगरपालिका 5 मधुवा नगर र विद्यालयको नाम श्री देवप्रताप माविमा।
सबैमा नमस्कार, म सन्तोष रेग्मी, घर राजापुर नगरपालिका 8 भोकपुर। हाल चाहिँ म श्री किसान मावि खल्ला जयपुरमा शिक्षक रूपमा कार्यरत छु।
सबैजनालाई नमस्कार, मेरो नाम ज्ञानराज खड्का, मेरो ठेगाना राजापुर नगरपालिका वार्ड नम्बर 8। अहिले भर्खरै म चाहिँ माविमा चाहिँ पोस्टिङ भएको छु, अहिले पोस्टिङ भएको छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम विनोद कुमार चौधरी, घर चाहिँ राजापुर नगरपालिका वडा नम्बर 8 कोइली। हाल चाहिँ म जिल्ला प्युठान ऐरावती नगरपालिका के अरे सरी गाउँपालिका मा पर्ने चाहिँ श्री धर्मोदय माध्यमिक विद्यालयको अङ्ग्रेजी शिक्षकको रूपमा चाहिँ म कार्यरत छु। धन्यवाद।
नमस्कार, मेरो नाम रञ्जित कुमार खान, हाल कार्यरत जिल्ला कपिलवस्तु। धन्यवाद।
सबैमा नमस्कार, म वीरबहादुर चौधरी, बर्दिया जिल्ला राजापुर नगरपालिका 8 बसोबास, हाल श्री ज्ञानज्योति प्राथमिक सोरियामा कार्यरत।
हाम्रो 8 नम्बर वडाले सम्मान कार्यक्रम राखेको हुँदाखेरि हामीहरू एकदमै धेरै तपाईँहरूमा धेरै आभारी छौँ र तपाईँहरू भनेको हाम्रो यस 8 नम्बरको गहना हो। र हामी 2079 सालको चुनावपछि एकअर्कामा चिनजान हुने र एकअर्कामा परिचयात्मक जस्तो कार्यक्रम भेटघाट हुने उद्देश्यले आज यो
शिक्षक सेवा पास गरेर शिक्षक सेवामा प्रवेश गर्नुभएको छ। त्यसै गरी माधव रेग्मी, त्यसै गरी श्री ध्रुव कुसुम्या, उहाँ पनि शिक्षक सेवामा प्रवेश गर्नुभएको छ। उहाँको पनि। त्यसै गरेर श्री विनोद चौधरी, त्यसै गरी श्री रञ्जित चौधरी, त्यसै गरी श्री होमराज चौधरी,
होमराज।
होमराज।
दिलबहादुर चौधरी, यसै गरी श्री जमुना बराल, यसै गरी श्री कोकिला आचार्य, यसै गरी श्री अनिता चौधरी आउनु भएको छैन। यसै गरी श्री शोभा ओड आउनु भएको छैन यहाँ पनि। यसै गरी श्री रमेश उपाध्याय आउनु भएको छैन। अब म निजामती सेवामा प्रवेश गर्नुभएका युवाहरूलाई म यहाँ टिका र खादाको लागि लिएर सम्मानका लागि आइदिन अनुरोध गरेँ र उहाँलाई टिका र खादाका लागि हाम्रो फेरि पुनः जोडेँ मैले अध्यक्ष, आजका सभाध्यक्ष, त्यसपछि प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई पनि जोडेँ। श्री सुनिल चौधरी आउनु भएको छैन। श्री इन्द्र प्रसाद आचार्य आउनुभएको छैन। यसै गरी नेपाल प्रहरीतर्फका प्रहरी सेवामा प्रवेश गर्नुभएका श्री सुरेन्द्र पुन, यसै गरी श्री सञ्जय चौधरी, यसै गरी श्री निरज थारू, यसै गरी श्री राजेश भुल, यसै गरी श्री विशाल थारू, यसै गरी श्री सन्तकुमार चौधरी आउनुभएको छैन उहाँ। यसै गरी अब म नेपाल आर्मी सेवामा प्रवेश गर्नुभएका हाम्रा युवाहरूलाई टिका र खादा लिएर हामी सम्मान गर्न गइरहेका छौँ। श्री अजय चौधरी, श्री इन्द्र दहित, श्री लोकबहादुर थारू, श्री विजय थारू उहाँहरू आउनुभएको रहेछ। त्यसै गरी हाम्रो नेपाल स्वास्थ्य सेवा अन्तर्गत श्री लीला चौलागाई आउनुभएको छ, उहाँ पनि हुनुहुन्न। ल, हाम्रो लगभग यहाँ उपस्थित हाम्रा युवाहरूलाई अभिभावक कोही हुनुहुन्छ भने मैले नाम उद्घोष गरे मध्येबाट आएर
धनबहादुर
ल हाम्रो जमुना बरालका आदरणीय बुवाज्यूका अभिभावक महानन्द बरालज्यूलाई पनि, अर्को श्री धनबहादुर थारूज्यूलाई पनि आएर टिका र खादा दिनुहुन हार्दिक अनुरोध गरेँ मैले। धन्यवाद। टिका र खादा ओढाएर सम्मान गरिदिनु भएकोमा हाम्रो आजको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई।
अनुशासन हुन्छ। म एउटा अगुवाको नाताले, म एउटा अलिकति ठुलो जागिर खानको नाताले यहाँहरूलाई सुझाव के दिन चाहन्छु भने अनुशासन हुन्छ, लगनशीलता हुन्छ, आफ्नो काम गर्ने क्षमतामा चाहिँ काम गर्न खटिरहनु भयो, इमान्दारले गर्नुभयो भने तपाईँहरूको चाहिँ भविष्य उज्जवल हुनेछ। र बाहिर काम गर्न बाहिर आउन हुनुभएका साथीहरूलाई हाम्रो स्थानीय निकायले अझै पाइक प्रदेश सरकारबाट चाहिँ अब कुनै खालको त्यसबाट सहयोग गर्नेछ भन्ने म आशा साथै यहाँहरूसँग प्रत्यक्ष देखिरहनु भएको छ यहाँहरूले भने हाम्रो आशा भरोसा चाहिँ यहाँहरूबाट सहयोग हुनेछ भन्ने आशा राख्न चाहन्छु।
र यहाँहरू आफू जुन ठाउँमा खटिनु भएको छ, जुन ठाउँमा चाहिँ अब आफू जहाँ कर्मथलो छ त्यहाँ चाहिँ त्यहाँका उत्पीडन, अशिक्षित, अब कुनै सानोतिनो अब विभागका चाहिँ अब त्यहाँका जनसमुदायलाई, जनताहरूलाई यहाँहरूले आफ्नो आफ्नो प्रतिभा देखाएर हाम्रो त्यहाँसम्म पनि अन्य जिल्लाहरूमा पनि राजापुर नगरपालिकाको चाहिँ अब ठाउँको चाहिँ साथी यस्ता चाहिँ समावेश गर्नुभयो भनेर चाहिँ उहाँहरूले चाहिँ नाम राख्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। काम गर्ने क्रममा अथवा कुनै बेला कुनै समस्या पऱ्यो भने म पनि यहाँहरूको फोन लाग्यो भने पनि कुनै सहयोग चाहियो भने फोन गर्नुहुन्छ। म सदा सर्वदा यहाँहरूप्रति सहयोग गर्ने भावना राख्न चाहन्छु। र कहिले पनि अब के आर्थिक सुधार्नु पऱ्यो भने सम्पर्क गर्नु होला, होइन? आफू आफू चाहिँ अब चाहेका कुराहरू सहयोग कुराहरू सहयोग हुनेछ। र यहाँ सकभर यहाँको स्थानीय निकायमा पनि अब जानु पऱ्यो भने यहाँहरूको चाहिँ सहयोगको लागि बारम्बार अनुरोध गरिरहनु सहयोग हुनेछ मेरो तर्फबाट भन्दै सम्पूर्णलाई आउँदै गरेको प्रातः संस्था सम्पूर्ण उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नवनियुक्त योद्धा कर्मचारीहरूको सुरक्षा गर्न अघि बढोस्, अझ उत्तरोत्तर प्रगति होस्। अन्य अर्कोपल्ट अर्को साल अन्य अब हाम्रो आठ वडाका चाहिँ साथीहरू अरू पनि यस्तै खालको चाहिँ सफा काम गर्न पाइयोस् भन्ने अभिभावकहरूलाई पनि एउटा विनम्र अनुरोध गर्न चाहन्छु। र साथीहरूको पनि उत्तरोत्तर प्रगति होस्, अझै चाहिँ अर्कोपटक अझ वृद्धि भएको चाहिँ हामीले सम्पर्क गर्न पाऊँ भन्ने आशा अभिलाषाका साथ आफ्नो कुरा यहीँ राख्छु।
धन्यवाद। आजका विशिष्ट अतिथि बाबु प्रधानज्यूलाई एकदमै उहाँले भित्रैदेखि गौरवान्वित भएर जुन हाम्रो राजापुर वार्ड नम्बर 8बाट यत्रो धेरै युवाहरू सरकारी सेवामा प्रवेश गर्नुभएको छ त्यसैमा खुसी व्यक्त गर्नुभयो। साथै उहाँहरूले आफ्नो कार्यक्षेत्रमा आफ्नो ज्ञान, सिप, बुद्धि, क्षमता र विवेकले भ्याएसम्म अझै हाम्रो राजापुर नगरपालिकाको नामलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा राखेर जानुभयो। अब यसै क्रममा म फेरि शुभकामना मन्तव्य जोड्न गइरहेको छु, जसको लागि अभिभावक मध्येबाट आफ्ना छोराछोरीहरूलाई सरकारी सेवामा प्रवेश हुँदाको अनुभव, सरकारी सेवामा प्रवेश गर्नका लागि आफ्ना छोराछोरीहरूले गरेको मेहनत र भावी पिँढीहरूले अरू हाम्रा यस्तै अन्य थुप्रै हाम्रा भाइ बहिनीहरू युवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सरकारी सेवामा प्रवेश गर्न लागि के गर्नुपर्छ आफ्नो अनुभवसहित अभिभावकको तर्फबाट हाम्रो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि समाजसेवी तथा अभिभावक श्री धनबहादुर थारूज्यूलाई म हार्दिक अनुरोध गर्छु।
कामना तथा सम्मान कार्यक्रमको सभापति यस राजापुर नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष सभापति र प्रमुख अतिथि यस राजापुर नगरपालिकाका उपमेयर र विशिष्ट अतिथि हाम्रो र हाम्रो यो वार्ड नम्बर 8 का वडा सदस्यज्यूहरू र हाम्रो यो वार्ड नम्बर 8 का प्रमुखहरू ज्यूहरू र एकदम उमङ्गका साथ यो नयाँ लोकसेवा आयोग, शिक्षा आयोग पास गरेर आउनुभएका हाम्रा यो वार्ड नम्बर 8 का युवाहरूमा यो कार्यक्रममा आफ्नो अनुभव सेयर गर्न दिएकोमा म वार्ड नम्बर 8 को आयोजकमा बोल्न पाउँदामा धेरै खुसी भएको छु। र म यो सभापति महोदयसँग म एउटा विनम्र अनुरोध गर्न चाहे, यो नेपालको कानुन अनुसार दुई भाषामा बोल्न पाएको हुनाले म थारू भाषामा बोल्न चाहन्छु। आज बहुत ढेर साल पाछा अनुभव एक ठो सेयर कर पैलकमा मैं बहुत खुसी बाटी। र अभिभावक कलक खालि एक ठो 10 कक्षा से तर बाल्यकालमा के ही ठो सहयोग कर सकना अपन लड़का ई करता ये नहीं करता कहकर।
वो ओठे से ऊपर गैला कलसे खाली अभिभावक एक ठो ऊर्जा के रूपमा एक ठो सपोर्ट केल करसे चाहे, बाँकी करना सब लड़कन के काम है। मोर अपन अनुभव वो एक ठो अनुभव वो दोसर अनुभव लड़कन एकदम जरुर सेवा सुविधा देका से लड़का मोर ख्याल से प्रगति ओर नहीं जाता। वो ज्यादा मतलब अभाव पार देबो तब फिर नहीं सकतो। वकर ठिक्क उनके चाहना का हुइतिन त कतरा ढक आवश्यक बाटिन ओतरे के देबो तब लड़का शायद मोर ख्याल से जरुर लक्ष्यमा पुग्छ कना मोर अपन अनुभव है। तब हम बटोइला से अनुभव बटोइला से दिनभर नहीं ओरेना सब कथिया बटोइती मैं फिर दोसरा जौन नया हमार वार्ड नम्बर 8 के युवा पुस्ता कन प्रत्येक एक जहनमा कम्तीमा फेर दुई जहन अपन संग लेका और साल फेर दोसरा शिक्षा आयोग लोक सेवा आयोगमा संग पास करे हैं कना अपन आशीर्वाद देती ओ बडा दशैं तथा शुभ दीपावली पावन अवसरमा फेर दोसर शुभकामना देती उत्तरोत्तर प्रगतिको कामना करती बिदा हुइतुँ। हस्त।
धन्यवाद। समाजसेवी तथा आजका हाम्रा अतिथि तथा अभिभावक धनबहादुर थारूज्यूलाई। उहाँले एकदमै आफ्नो अनुभव सेयर गरेर जानुभएको छ। हाम्रा छोराछोरीहरूलाई धेरै आर्थिक रूपमा चाहिँ धेरै दिएर उहाँहरूलाई चाहिँ झगडा पनि गर्नु हुँदैन र धेरै उहाँलाई अभावमा पनि पार्नु हुँदैन। उहाँलाई ठिक्क ब्यालेन्स तरिकाले राख्नुपर्छ भन्ने एउटा सान्दर्भिक आफ्नो अनुभव हामीले कहाँ सेयर गरेर जानुभएको छ। उहाँलाई फेरि पनि पुनः पुनः धन्यवाद दिन चाहन्छु म। र अब यसै गरी फेरि शुभकामना मन्तव्यका लागि
नमस्ते, मेरो नाम चाहिँ सङ्गम दहित र घर चाहिँ मेरो राजापुर वडा नम्बर 3 टेडिया। र पेसाले चाहिँ म एउटा व्यवसाय भनौँ न युवा व्यवसायी र मेरो चाहिँ भन्नाले व्यवसाय चाहिँ कृषि पेसासँग रिलेटेड नै छ। कृषि मेसिनरीको चाहिँ मेरो चाहिँ व्यवसाय छ। धन्यवाद।
यसै सिलसिलामा अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुनका लागि सङ्गीत क्षेत्रमा, गायनको क्षेत्रमा एकदमै हाम्रो राजापुरलाई चिनाउन सफल अब्बल हाम्रा युवा सङ्गीतकार गायककार श्री आरके थारूज्यूलाई म अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा व्यवसायी एकदमै युवा अवस्थामै हाम्रो राजापुर क्षेत्रमा व्यवसायको क्षेत्रमा निकै फड्को मार्नुभएका युवा व्यवसायी श्री सङ्गम दहितज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हामीले यहाँ विभिन्न सरकारी सेवामा पास गर्नु के अरे प्रवेश गर्नुभएका युवा व्यवसायमा सङ्गीतमा हाम्रो राजापुर नगरपालिकालाई नाम चिनाउन सफल राजापुरकै गहनालाई हामीले यहाँ आज शुभकामना बधाई तथा सम्मान कार्यक्रमको आयोजना गरेका छौँ। जसअनुसार खादा र टीका सहित सम्मान दिइदिनु हुनका लागि म गायक तथा सङ्गीतकार श्री आरके थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु र टीका तथा खादा लगाइदिनु हुनका लागि सम्मान गरिदिनु हुनका लागि हाम्रो सदस्य तथा आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। र नेपाली गीत अनुभव, त्यहाँका गाह्रा अप्ठ्यारा कामहरू हामीलाई पनि फेरि यसो सेयर गरिदिनका लागि र त्यो सहित आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म गायक तथा सङ्गीतकार श्री आरके थारूज्यूलाई म हार्दिक अनुरोध।
फेरि पनि सबैलाई नमस्कार है। म गायक सङ्गीतकार, त्यसपछि एउटा सर्जक भनौँ। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस कार्यक्रममा
कार्यक्रमका सभापति हुनुहुन्छ होइन, वडा अध्यक्षज्यूहरू सम्पूर्ण अतिथिहरूमा चाहिँ फेरि पनि यही के विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै हाम्रो सरकारी क्षेत्रमा नाम निकाल्नुभएका सम्पूर्ण हाम्रो दाजुभाइहरू जो चाहिँ अहिले चाहिँ पब्लिक सर्भिसमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै खुसी लाग्यो सायद यो मैले यति धेरै कामहरू गरिराख्दा होइन, विशेषतः थारू गीत सङ्गीत भनौँ होइन, थारू गीत सङ्गीतको मार्फत मैले गायन, त्यसपछि लेखन र एउटा सङ्गीत भर्ने कामहरू गरिराख्दाखेरि थारू गीत सङ्गीत अहिले पूर्वदेखि पश्चिम होइन एउटा थारूहरू एक भइराखेको अवस्थामा जुन किसिमले थारू गीत सङ्गीत, थारू भाषा संस्कृति अगाडि बढिराखेको छ, त्यस हिसाबले राजापुरले मलाई होइन एउटा रेकग्निसन दिएको हुनाले म विशेष गरी यो वडा नम्बर 8 को कारणले मेरो घर चाहिँ वडा नम्बर 1 पर्छ सुनपुर होइन। अनि सायद धेरैलाई थाहा नहुन सक्छ होइन, मेरो गीतहरू एकदमै धेरै थारू गीत सङ्गीतमा चाहिँ सर्वाधिक सफल गीतहरू छ होइन, तर यही एरियाको मान्छेलाई थाहा नहुन सक्छ होइन, म यही ठाउँको हुँ भनेर चाहिँ त्यस हिसाबले उहाँले एउटा रिकग्निसन दिनुभएकोमा यस वडाका सम्पूर्ण पदाधिकारीहरू भनौँ, त्यसपछि अध्यक्षज्यूहरूमा हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अब गीत सङ्गीतको कुरा गरिराख्दाखेरि बाटा अड्चनहरू सबै ठाउँमा हुन्छन् होइन, त्यस हिसाबले चाहिँ अब हामीले आफ्नो तर्फबाट जति सक्छौँ गरिरहेको छौँ, एउटा एक्सप्लोरको हिसाबले थारू भाषा संस्कृतिलाई एउटा देशमा मात्रै होइन इन्टरनेसनली रूपमा चाहिँ चलाउनको लागि हामीले आफूले सक्दो जति लेखनको मार्फतबाट हुन्छ कि गायनको मार्फतबाट हुन्छ कि त्यस हिसाबले हामीले गरिरहेको छौँ। अहिले पनि हामी भनौँ न, अहिले हाम्रो पश्चिमको थारू भाषा अहिले भर्खर म उदयपुरको गाईघाटमा प्रोग्राम सकाएर आएँ होइन, उतातिर झिकियाको चलन छ, यतातिर छैन होइन। त्यस हिसाबले चाहिँ भन्दाखेरि के छ भने चाहिँ हाम्रो पश्चिमको थारू भाषा अहिले झापासम्म सुनिन्छ होइन, भन्नाले थारू समुदाय जहाँ जहाँ फिजिएर बसेको छ त्यहाँसम्म चाहिँ हाम्रो पश्चिमको भाषा चाहिँ प्रचार भएको छ होइन। प्राय प्रोग्रामहरूमा चाहिँ पश्चिमकै गीतहरू बजिराखेको हुन्छ होइन, र उहाँहरूले एकदमै सम्मानको साथ हामीलाई त्यहाँको प्रोग्रामहरूमा इन्भाइट गर्नुहुन्छ होइन, त्यहाँको स्टेज प्रोग्रामहरूमा, सांस्कृतिक प्रोग्रामहरूमा इन्भाइट गर्नुहुन्छ। त्यस हिसाबले गर्दा चाहिँ अब पश्चिमको भाषा यसरी विस्तार भयो अहिले होइन, यो भनेको चाहिँ गीत सङ्गीतको माध्यमबाट नै हो। त्यस कारणले चाहिँ अब यहाँ जति पनि उपस्थित हुनुभएको छ हाम्रो सरकारी कर्मचारीहरू, अनि त्यसपछि वडाका पदाधिकारीहरू सम्पूर्णमा चाहिँ विशेष गरी जुन ठाउँमा चाहिँ बाहुल्यता छ होइन, त्यहाँको भाषा संस्कृति अल्पसङ्ख्यकमा हुनसक्छ, बहुसङ्ख्यकमा हुनसक्छ, त्यहाँको भाषा संस्कृतिको संरक्षणको लागि चाहिँ विशेष ध्यान दिनुहोला। र यही नै हाम्रो पहिचान हो र आफ्नो पहिचान जोगाउनको लागि सम्पूर्ण चाहिँ जोगिनुपर्छ, सम्पूर्णले चाहिँ आफ्नो तर्फबाट सक्ने कोसिस गर्नुपर्छ भन्दै सम्पूर्णलाई फेरि पनि यही विजयादशमीको हार्दिक मङ्गलमय शुभकामनासहित होइन, कसैको हाम्रो तिहार पनि आउँदैछ होइन, त्यसको पनि शुभकामनासहित म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब माइक त छैन होइन, गीत गाउनु भन्नुभयो होइन,
त्यतिकै पनि एकचोटि जाओस्।
थोरै थोरै एउटा थोरै टुक्का मात्रै गाउँछु है त।
हस्।
काहे हो माया गीत सबैले गाइसक्नु भएको छ होला, त्यो गीत चाहिँ थोरै गाएर सुनाउँछु। हुइना तो बाया लाखौँ के भिड, हुइना तो बाया लाखौँ के भिड, जग सारा झुमता ना लागे मोरे दिल, तू जो ना रठो महिन सुन सुन लाग, तू जो ना रठो महिन सुन सुन लाग, हर महफिल काहे हो माया, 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 काहे हो माया।
ओहो।
ल धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो गायक तथा सङ्गीतकार तथा हाम्रो राजापुरकै गहना आरके थारूज्यूलाई। उहाँको अझै पनि आगामी दिनको उज्जवल भविष्यको प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। गीत र सङ्गीतका माध्यमबाट नेपाली भाषा, थारू संस्कृति, नेपाली गीतमा उहाँको अझै उन्नति प्रगति हुँदै जाओस्। मैले पनि उहाँलाई पुनः शुभकामना दिएँ। यसै गरी व्यवसाय क्षेत्रमा युवाहरू छिर्न, युवा भएर नै व्यवसायमा छिर्दा त्यहाँ व्यवसायमा भएका।
धन्यवाद। सर्वप्रथम आजको यस बडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ विजयादशमी तथा अब शुभ दीपावली पनि नजिकै छ कि दुईटै महान चाडको धेरै धेरै शुभकामना। र खासमा चाहिँ भनौँ न, म चाहिँ हाम्रो विशेष गरी हाम्रो उहाँ आरकेजीलाई नै एकदम स्पेसली फोकस हो आज। म चाहिँ उहाँ सँगसँगै भएकोले चाहिँ खासमा आजको सम्मान मलाई पनि मिलेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस 8 नम्बर वडा कार्यालयका वडा अध्यक्षज्यूले धेरै माया र सम्मान दिनुभयो। र अब म विशेष गरी चाहिँ म उहाँलाई नै फोकस गर्ने हो आज, र थोरै केही व्यवसायमा भएका चुनौतीहरूको बारेमा पनि म थोरै नै भन्छु। अनि किनकि अब यस्तो हो, अब अहिले जुन परिस्थिति छ, अहिले त भनौँ न अहिले धेरै गाह्रो परिस्थिति छ सबैलाई। अब सर्वप्रथम सबैभन्दा सुरुमा व्यवसाय सुरु हुनको लागि चाहिँ एउटा आफूलाई नै एउटा अनुभवको आवश्यकता पर्छ र त्यसको लागि चाहिँ आफूले पनि पहिला कुनै ठाउँमा चाहिँ काम गर्न नै पर्छ। त्यसको लागि होइन, म पनि पहिलेदेखि नै धेरै ठाउँमा काम गर्दै गर्दै जुन अनुभव आफूले बटुलेको छु, मेरो पनि धेरै ठाउँमा काम गरेको अनुभव छ भनौँ न। अब म एसएलसी पास हुँदाखेरि नै एउटा भनौँ न आफू चाहिँ एउटा इन्डिपेन्डेन्ट हुने कोसिस थियो मेरो पहिलेदेखि नै। र त्यतिखेरदेखि नै मैले चाहिँ काम गर्दै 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 चाहिँ यहाँसम्म चाहिँ अहिले छु। र अहिलेको परिस्थितिमा चाहिँ हामीले पढाइलाई चाहिँ धेरै फोकस दिँदैनौँ होइन। हुन त खास म पढाइको हिसाबले चाहिँ म एउटा एभरेज विद्यार्थी हो है, धेरै एकदम टप पनि होइन, एकदमै लो पनि होइन, एउटा मिडियम बिचको एभरेज हो म चाहिँ। एकदम एकैचोटि फेल हुने पनि होइन, एकैचोटि माथि टप फर्स्ट सेकेन्ड थर्डवाला पनि होइन म। त्यो हिसाबले चाहिँ एउटा मैले पढाइ र भनौँ न कामलाई चाहिँ ब्यालेन्स गर्दै लगेको अवस्था हो पहिलेदेखि नै। र त्यसैले नै चाहिँ मलाई आज अलिकति पहिलाभन्दा जे होस् व्यवसायमा अहिले चाहिँ धेरैजनाले चिन्नुहुन्छ, स्वस्तिक ट्रेडर्स भने पछाडि सङ्गम दहित भनेर धेरैजनाले चाहिँ चिन्नुहुन्छ भनौँ न। अब अहिले यताको मात्रै होइन, अहिले चाहिँ मलाई धेरै टाढा टाढाबाट पनि चाहिँ फोन गर्नुहुन्छ, स्वस्तिक ट्रेडर्स सङ्गम दहितजी भनेर धेरै टाढा टाढाबाट फोन गर्नु, पूर्वदेखि पश्चिमसम्म। अहिले चाहिँ हाम्रो एउटा मार्केटिङ जुन छ अहिले डिजिटल मार्केटिङ छ भनौँ न, एक ठाउँको मात्रै मान्छेले नचिन्ने कि सबै ठाउँको मान्छेले चाहिँ ल फलानु हो भनेर चाहिँ चिन्न सक्छ। र त्यसको एउटा चाहिँ मेरो चाहिँ आफ्नो पर्सनल युट्युब भिडियो पनि हुन्छ, स्वस्तिक ट्रेडर्सको युट्युब भिडियो, र त्यसमा चाहिँ म आफै स्वयं प्रेजेन्ट भएर चाहिँ त्यो भिडियो आफै पनि बनाउने गर्छु। त्यसको हिसाबले पनि धेरैजनाले मलाई चिन्नुहुन्छ होइन, स्वस्तिक ट्रेडर्स सङ्गम दहित भन्ने बित्तिकै धेरैजनाले चिन्नुहुन्छ अहिले चाहिँ, धेरै खुसी लाग्छ। र त्यो हिसाबले चाहिँ अलिकति कोसिस गर्दैछु म पनि, एकदमै सफल चाहिँ भइसकेको अवस्था होइन कि म पनि बिस्तारै बिस्तारै सिँढी चढ्दैछु। भर्खर भर्खर अब धेरै नै सिँढी छ, 4-5 सिँढीमा चाहिँ म पुगिसकेको छु। एकैचोटि माथि त म पनि छैन होइन, म पनि कोसिस गर्दैछु अलिकति अगाडि बढ्ने। र त्यसै क्रममा भनौँ न अब हाम्रो चाहिँ वरपर चाहिँ के चिज भइरहेको छ त्यतातिर चाहिँ अलिकति आफूले सक्दो सहयोग पनि मैले बेला बेलामा चाहिँ गरिरहेको हुन्छु। र धेरै कार्यक्रमहरूमा हुन्छ, अब धेरै जसो साथीहरूले चाहिँ ल हाम्रो यहाँ युवा चाहिँ व्यवसाय भइसके पछाडि युवाहरूलाई चाहिँ केही प्राथमिकता दिने अथवा युवा व्यवसायहरूलाई केही सहयोग हुने खालको चाहिँ कार्यक्रम चाहिँ भइरहेछ, यस्तो यस्तो छ, हजुरको तर्फबाट चाहिँ के सहयोग छ भन्ने हिसाबले चाहिँ सहयोग चाहिँ भन्न आउनुहुन्छ र म पनि आफ्नो सक्दो सहयोग चाहिँ गरिरहेको हुन्छु भनौँ न। र अब मेरो चाहिँ विशेष गरी यति नै छ कुराकानी। अब कुराकानी त धेरै लामो नै हुन्छ, छुट्याउन चाहन्छु। र आजको विशेष हाम्रो अतिथि चाहिँ हाम्रो आरके सर हुनुहुन्छ, उहाँलाई नै चाहिँ विशेष प्रकाश पारौँ। र उहाँ चाहिँ हाम्रो यसै बर्दिया जिल्लाकै हाम्रो राजापुर 1 नम्बर वडाको उहाँ चाहिँ निवासी। धेरैजनालाई चाहिँ उहाँ राजापुरको हो भन्ने पनि अझै थाहा पनि छैन होला जस्तो लाग्छ मलाई होइन। कतिपय चाहिँ धेरै उहाँको धेरै गीतहरू चाहिँ एकदम हिट भइसकेको अवस्था छ भनौँ न। थारू गीत सङ्गीत चाहिँ मिलियन भ्युज पाउनु भनेको धेरै ठुलो कुरा हो, किनकि हाम्रो जुन थारू म्युजिक इन्डस्ट्री छ त्यो एकदम लिमिटेड छ क्या। थोरै चाहिँ हामी जस्तै थारू समुदायले थारू भाषा बुझ्ने भएकोले थारू समुदायले मात्रै हामी हेर्छौँ सुन्छौँ होइन। बाहेक अब कोही कोही जो बुझ्नुहुन्छ उहाँहरू अन्य समुदायको पनि सुन्नुहुन्छ हुन त होइन, त्यो हिसाबले भन्न खोजेको चाहिँ होइन। तर एकदमै थोरैमा पनि हाम्रो अहिले मिलियन्स भ्युज चाहिँ पुगिसक्छ हाम्रो अहिले थारू गीत सङ्गीतमा।
र उहाँको चाहिँ सबभन्दा माथि पुगेको गीत चाहिँ मन लागेन भन्ने छ। 16-17 मिलियनभन्दा माथि नै पुगिन लागिसकेको छ त्यो गीत चाहिँ। हजुरले पनि यसो सर्च गरेर हेर्नुहोला। अनि उहाँहरूको धेरै गीत जस्तै का यह हो माया, त्यो पनि लगभग महिना दिनमै मिलियन भ्युज पुगेको अवस्था छ। र भर्खरै उहाँको हेर्ती हेर्ती मोहनी लगिना भन्ने छ, त्यो पनि उहाँको मिलियन पुगिसकेको छ। झन्डै एक महिना, अब अहिले चाहिँ यस्तो भइसक्यो महिना दिन पनि नपुग्दै मिलियन भ्युज पुगिसकेको अवस्था छ कि। त्यो जति पनि गीत छ उहाँको आफ्नै लिरिक्स हो, उहाँको आफ्नै म्युजिक, सबै उहाँको आफ्नै नै हुन्छ। खालि त्यो भिडियोमा चाहिँ अब त्यो मोडल र चाहिँ फरक हुन्छ, जति पनि कम्पोजिसन छ सबै उहाँको नै हुन्छ। र धेरैजनाले चाहिँ उहाँलाई अझै चिन्नु पनि हुँदैन होला। त्यसै हिसाबले चाहिँ अस्ति हाम्रो चाहिँ कुराकानी भयो हाम्रो विषय वडा अध्यक्षज्यूसँग, र त्यो हिसाबले चाहिँ हामीले आफ्नो स्रष्टाहरूलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आज चाहिँ उहाँलाई एकदम विशेष प्रकाश पारेर चाहिँ यहाँ चाहिँ विशेष गरी त्यो चाहिँ मैले नै उहाँलाई गरेर लिएर आएको। अब त्यसको हिसाबले चाहिँ म पनि आजको एउटा सम्मान पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुन्नुहोला, थारू गीत सङ्गीतलाई माया गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।
अब यसै क्रममा शुभकामना मन्तव्यसहित हाम्रो बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा हाम्रा सरकारी सेवामा प्रवेश गर्नुभएका युवाहरू, हाम्रा गीत सङ्गीतकार, युवा व्यवसायी तथा उपस्थित सबै महानुभावमा शुभकामनासहित आफ्नो मन्तव्य राखिदिनका लागि म आजका प्रमुख अतिथि हाम्रो राजापुर नगरपालिकाका उपप्रमुख श्री मनकला कुमारी चौधरीज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद सञ्चालक सरलाई। आज वडा नम्बर 8 मा 2080 सालको पावन अवसरमा बडा दशैं तथा शुभ दीपावली छठ पर्वको उपलक्ष्यमा सरकारी सेवामा प्रवेशी सम्पूर्ण समाजसेवी, राष्ट्रसेवक, सम्पूर्ण कर्मचारीलाई र गायन क्षेत्रमा र युवाहरूको क्षेत्रमा विकास गर्नुहुने सम्पूर्ण युवाहरूलाई सम्मान कार्यक्रम राखिएको छ वडा नम्बर 8 ले। यो कार्यक्रममा अध्यक्षता आसन ग्रहण गरिराख्नुभएको छ वडा नम्बर 8 को वडा अध्यक्षज्यू, विशिष्ट अतिथि आदरणीय गुरु सर, ड्यासमा हाम्रो जनप्रतिनिधि साथीहरू, हाम्रो अतिथिमा गायन क्षेत्रमा पाल्नुहुने आरके थारू ज्यू, त्यस्तै गरेर सम्पूर्ण वर्ग, बुद्धिजीवी, समाजसेवी र उपस्थित सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूमा मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट सबैको आफ्नो जिम्मेवारीको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। विजयादशमी, दीपावली र छठ पर्वको 2080 सालको अवसरमा र सँगसँगै थोरै कुराहरू हाम्रो समाज, हाम्रो नगरपालिका विविध क्षमताले भरिएको नगरपालिका अहिले मात्र हामी आज यो कार्यक्रममा बसिराख्दा परिचयसँगै यो कार्यक्रमको उपलब्धि हेरिराख्दाखेरि हामी विभिन्न राजापुर नगरपालिका वडा नम्बर 8 मा मात्रै सम्भावना र उपलब्धिहरू धेरै देखिराखेका छौँ, अवसरहरू पनि धेरै देखिराखेका छौँ। यद्यपि हामीले यी कुराहरूलाई जो पहिचान गर्न सकिराखेको छ त्यो अगाडि बढिराखेको छ, जो भविष्य देखिराखेको छ अगाडि बढिराखेको छ, जो भविष्य देखिराखेको छैन यथावत ठाउँमा यथास्थितिमा बसिराखेको अवस्था हामी पाउँछौँ। तर फेरि पनि राजापुर नगरपालिकाका सम्भावनाहरू धेरै छन् भन्ने कुरा हामी महसुस गरिराखेका छौँ। त्यसैले वडा नम्बर 8 ले आज यो सम्मान कार्यक्रम राखिराख्दाखेरि म आजको यो फिल एकदम भित्रैदेखि खुसीको फिल भइराखेको छ। वास्तवमा यति धेरै दक्ष जनशक्ति राजापुर नगरपालिकामा छ, तर फेरि पनि यो दक्ष जनशक्तिलाई कहाँ सदुपयोग गर्ने भन्ने कुरा, यो कुरामा हामी कता कता चुकिराखेका छौँ भन्ने कुरा पनि महसुस भइराखेको छ। र आज जति राजापुर नगरपालिकामा दक्ष जनशक्ति तयार भइराखेको छ, यसको श्रेय सम्पूर्ण अभिभावकहरूले पनि लिन जरुरत छ भनेर आज हामी सम्पूर्ण वर्गरहरूलाई वडा नम्बर 8 को सम्पूर्ण टोलका वर्गरहरू उपस्थित हुनुहुन्छ। यद्यपि स्थानीय सरकारले पनि यो सेल लिनुपर्छ भन्ने कुरा हो। सङ्घीयता पछिको युवाहरूले रोजगारी सिर्जना हुने कार्यक्रम जुन गतिमा हुनुपर्ने थियो त्यो भइराखेको छैन, हामी महसुस गर्ने कुरा हो। र फेरि पनि यतातिर स्वरोजगारी सिर्जना गर्ने कुरामा कता कता हामी युवाहरूले स्वरोजगारी सिर्जना हुने ठाउँमा पुग्न सकिराखेका छैनौँ। मलाई अनुभूतिको कुरा गर्ने हो भने 6 वर्षको अन्तरालमा उपप्रमुखको जिम्मेवारी चलाइराख्दाखेरि यति धेरै युवाहरूलाई स्वरोजगारी सिर्जना हुने कार्यक्रम चलाइएको छ। त्यो स्वरोजगारी चलाएको कार्यक्रम आज स्वरोजगार हुने सङ्ख्या एकदम न्यून छ। कार्यक्रम धेरै भइराखेको छ तर स्वरोजगारी सिर्जना गर्ने कुरामा हुने कुरामा अलि भइराखेको छैन। यसको प्रभाव कहाँ छ भन्ने कुरा कोटल्दै जाँदाखेरि युवाहरूमा जोस र जाँगर केही लेभलसम्म केही जनाहरू छ, केही जनामा छैन। त्यो कुरा मैले फिल गरिराखेको छु। र अर्को विषय कता गइराखेको छ भने एउटा आर्थिक समस्याले गर्दा हामी आत्मनिर्भर हुन सकिराखेका छैनौँ भन्ने कुरा आइराखेको छ। यद्यपि आत्मनिर्भर हुने आर्थिक लगानीको हिसाबले भन्नुहुन्छ भने धेरै लगानी गर्नै पर्दैन। अघि पनि तपाईँहरू स्वरोजगारी सिर्जना हुने हाम्रो सङ्गम दैत सरले कुरा राखिसक्नुभयो। र जो इच्छुक छ तपाईँको लोकसेवा, शिक्षा सेवा, त्यसपछि तपाईँको निजामती सेवा, प्रहरी सेवामा एकदम निरन्तर लागिराखेको अवस्था छ। उहाँहरू एक न एक दिन सफल भएर यो ठाउँमा आज हामी सम्मान गर्न पाइराखेका छौँ। र एउटा यस्तो एक नयाँ जेनेरेसन छ जुन जेनेरेसन परिवर्तन के हो, जीवन के हो त्यो थाहा नपाइराखेको अवस्था। यो अवस्थाले हामीले कसरी चेन्ज गर्ने भन्ने कुरामा हाम्रो यहाँ उपस्थित भएको जुन यो बौद्धिक तबका, एउटा आत्मनिर्भर भएको, एउटा भविष्य देख्ने जुन यहाँ जमघट भएको व्यक्तित्वहरू छौँ, यो जिम्मेवारी हाम्रो हो। फेरि पनि यो राजापुर नगरपालिकामा एक वर्ष अगाडि नेपालमा डाटा लिने बेला सबभन्दा धेरै बालविवाह भएको नगरपालिका भनेर स्थापित भयो राजापुरमा। त्यसपछि हामीले नेपालमा सबभन्दा धेरै सुसाइड गर्ने नगरपालिकाको रूपमा स्थापित भयो। यद्यपि राजापुर नगरपालिका हामी डाटा लिइराखेका छौँ, अरू पालिकाले डाटा लिइराखेका छैन होला, त्यसैले उनीहरू यति मेरो पालिकामा यति बालविवाह भइराखेको छ, यति सुसाइड भइराखेको छ भन्ने कुरा उहाँहरूले डाटा नलिएकै कारणले छैन होला। तर हामीले प्रत्येक वर्ष हाम्रो राजापुर नगरपालिकामा कति बालविवाह भइराखेका छन् भन्ने कुरा हामी डाटा लिइराख्दाखेरि नेपालको एक नम्बरमा राजापुर नगरपालिका बालविवाहको त्यो भयो। त्यो हेर्दै जाँदा बालविवाहको कारणहरू हामी खोजल्ने प्रयास गऱ्यौँ। यो कुरामा हामी टोल टोल वर्गरहरूलाई पनि जनचेतनामूलक कार्यक्रम तपाईँहरू पनि अग्रसर हुनुहोला भनेका छौँ। र सँगसँगै आज म यो भन्न चाहन्छु, राजापुर नगरपालिका वडा नम्बर 8 का सम्पूर्ण तपाईँहरू जिम्मेवार ठाउँमा हुनुहुन्छ, पक्कै पनि राजापुर नगरपालिका वडा नम्बर 8 मा बालविवाह न्यूनीकरणको लागि अभियानमा तपाईँहरू पनि सरिक हुनुहोला, अगाडि बढ्नुहोला। बालविवाहले के के निम्त्याउँछ भन्ने कुरा हामीले धेरै बोलिसक्यौँ। बालविवाहले अदक्ष जनशक्ति तयार गरिराखेको छ, बालविवाहले निरोगी जीवन जिउन परिराखेको छ, बालविवाहले आत्मनिर्भर बन्न दिँदैन, बालविवाहले यति धेरै आर्थिक नाश हुने गरिराखेको छ, बालविवाहले सभ्य समाज निर्माण भइराखेको छैन। बालविवाहले हामी आफ्नो पालिका एउटा सभ्य नगरपालिकाको रूपमा अगाडि बढाउन सकिराखेका छैनौँ। धेरै कारणहरू छन्, धेरै समस्याहरू छन्। बालविवाहले यो न्यूनीकरण गर्न सक्यौँ भने के हदसम्म हामी अगाडि बढ्न सक्छौँ, हामीले आकलन गरेको विषय हो। त्यसैले हामी प्रत्येक टोल टोलमा, गाउँ गाउँमा वर्गरहरूसँग छलफल गरेर भनेका छौँ बालविवाहको अभियान सञ्चालन गरौँ।
शिक्षा क्षेत्रमा पढाउने गुरुहरूले बालविवाहको विषयमा अत्यन्त सूक्ष्म तरिकाले बच्चाहरूलाई स्मरण गराउन जरुरत छ, पढाउन जरुरत छ, जानकार गराउन जरुरत छ। बाल विवाहले गर्दा के के समस्या आउँछ, के के घटनाहरू घट्छन्। त्यसपछि हाम्रो बाल विवाहले गर्दा प्रहरी सेवामा लाग्ने सेवकहरू त्यो अभियानमा जनचेतनामूलक कार्यक्रम जगाइराख्नु भएको छ। प्रहरीलाई पनि हामीले खटाइराखेको अवस्था छ। बाल विवाहले तपाईँको स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूले त्यही किसिमले पोषणका कुराहरू, तपाईँको बाल विवाह सम्बन्धी अरू कार्यक्रमहरू चलाउन जरुरत छ। स्वास्थ्य कर्मचारीहरूलाई हामी त्यो गरेका छौँ। सँगसँगै आज कलाकार क्षेत्रमा राजापुर नगरपालिकामा एउटा होनहार नेतृत्व सँगै उहाँको आफ्नो क्षमता गायन क्षेत्रमा राष्ट्रिय कलाकारको रूपमा स्थापित हुनुहुन्छ। उहाँले आफ्नो गायन क्षेत्रमा जसरी बाल विवाहलाई पनि रोक्नको लागि योगदान गर्नुहुनेछ भन्ने कुरा म आशा गर्न चाहन्छु। यो नगरपालिकाको नेतृत्वको हैसियतले सबै क्षेत्रलाई जुन कुराले हाम्रो समाज सभ्य बन्न सक्दैन त्यो कुरालाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा फोकस गर्न जरुरत छ। त्यसैले यो दशैंको उपलक्ष्यमा एकदम सानो सानो कुराहरूमा गाउँ गाउँमा नाचगान भइराखेको छ, गाउँ गाउँमा दुर्गाहरू भइराखेको छ, गाउँ गाउँमा अन्य। त्यसैले त्यो घटनाबाट दुर्गा हेर्न जाने त्यो ठाउँमा घट्ने नकारात्मक घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा आउँछ। गाउँमा नाचगान भइराखेको छ, पोजिटिभ थिङ्किङ, पोजिटिभ सोचले संस्कृतिलाई जगेर्ना गर्ने कुराहरूमा हामी थिङ्किङ गर्न जरुरत छ, न कि त्यसलाई नेगेटिभ तरिकाले लैजान जरुरत छैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र आज हामीले स्थानीय सरकारको तर्फबाट हामीले यद्यपि धेरै कुराहरू न्यून गर्नको लागि हामीले खेलकुदको आयोजना गरेका छौँ। खेलकुदमा पनि नकारात्मक घटनाहरू घट्दैनन् भन्ने कुरा होइन, घटिराखेका छन्। त्यसलाई कसरी न्यूनीकरण गर्ने? आज गाउँ गाउँमा बच्चाहरू ड्रग्स र गाँजाहरूको शिकार बनिराखेका छन्। हामी अहिले हेर्न जानुहुन्छ साँझ कहाँ अलि ओझेल ठाउँ छ, कहाँ ओडार ठाउँ छ, त्यो ठाउँमा गएर बच्चाहरू, कहाँ एकान्त घर छ त्यो घरमा गएर ग्रुपका ग्रुप गाँजा खाइराखेका छन्। त्यसको परिणाम के? के हामी सभ्य समाज निर्माण गर्न सक्छौँ? त्यो कुरालाई न्यूनीकरण गर्नको लागि सबै हाम्रो जिम्मेवारी हो। हामी जिम्मेवार ठाउँमा छौँ। यी कुराहरू हामी यदि आफ्नो जिम्मेवारी बोध गर्दै यी कुरालाई न्यूनीकरण गर्न सकेनौँ भने हामी भविष्यमा आउने समाज कस्तो बन्छ भन्ने परिकल्पना गर्न सक्दैनौँ। त्यसैले हामी यो कुरा बुझ्नको लागि हामी सक्षम नेतृत्व, सक्षम जिम्मेवार व्यक्ति बन्न जरुरत छ भन्ने कुरा पक्कै पनि यो रोल खेल्नेछौँ भन्ने कुरा म शुभकामना दिन चाहन्छु सबैलाई। म आफै पनि त्यो कुरामा अग्रसर हुनुपर्छ भन्ने म प्रतिबद्धता जाहेर गरिराखेको छु। र सँगसँगै पक्कै पनि हाम्रो राजापुर नगरपालिकामा यति धेरै क्षेत्रहरू शिक्षा सेवामा यति धेरै बच्चाहरू नाम निकालिराखेको अवस्था छ। उनीहरू यति धेरै ज्ञान यहाँ राजापुर सेवा दिन नपाए पनि अरू नेपालकै कुनै न कुनै ठाउँमा गएर सेवा दिइराखेको अवस्था छ। उहाँहरूले त्यो ठाउँमा सम्मान पाउने, यो ठाउँमा पढाइराखेको बेलामा सम्मान पाउने कुराहरू, देशको हरेक कुनामा गएर राष्ट्रसेवकहरू सेवा सम्मान पाउने कुराहरू त्यो वातावरण मिल्न जरुरत छ। प्रहरी सेवामा, आर्मी सेवामा, सँगसँगै स्वास्थ्य सेवामा, निजामती सेवामा जति पनि नाम निकाल्न सफल युवाहरूले सम्मान पाउन जरुरत छ। जब मान्छे सम्मान पाउँदैन ऊ मनोबल तरिकाले गिरिहाल्छ। मनोबल तरिकाले गिर्यो भने ऊ स्वस्थ रूपमा सेवा दिन सक्दैन। त्यसैले उसलाई सम्मान गर्न जरुरत छ भन्ने कोणबाट हामी आज 8 नम्बर वडाले सुरुवात गरेको छ। 8 नम्बर वडालाई म धन्यवाद दिन चाहन्छु। र अर्को यतातिर सरकारी सेवामा नाम निकाल्न नसके पनि उतातिर इन्ट्रेस्ट नभएको युवाहरू स्वरोजगारी सिर्जना हुने, आफ्नो स्वस्फूर्त आफ्नो क्षमताले विकास गर्न चाहन्छ। जस्तै तपाईँको व्यापारिक क्षेत्रमा
कृषि क्षेत्रमा, सङ्गीत क्षेत्रमा, खेलकुद क्षेत्रमा स्वस्फूर्त आफू स्थापित हुन चाहन्छ, गर्न चाहन्छ भने त्यो ठाउँमा पनि सरकारले सम्मान गर्न जरुरत छ। जबसम्म हामीले मानव जीवनमा सम्मानका कुराहरू आउँछ, त्यो ठाउँमा उसँग पैसा कुनै मायने राख्दैन, आर्थिक कुनै मायने राख्दैन। त्यसैले सम्मान सबभन्दा ठुलो कुरो हो। सानो भए पनि ठुलो भए पनि उसको आफ्नो क्षमता अनुसारको सम्मान पाउन जरुरत छ। त्यो हेतुका साथ आज यो सम्मान कार्यक्रम राखिएको छ। पक्कै पनि तपाईहरूको जीवनमा आफ्नो क्षेत्रमा जति जिम्मेवारी उठाइराख्नु भएको छ, त्यो क्षेत्रमा इमान्दारीपूर्वक काम गर्दै अगाडि बढ्नुहोस्, सेवा दिएर अगाडि बढ्नुहोस्। म जस्तै दक्ष जनशक्ति म अरू थप सयौँ हजारौँ लाखौँलाई म तयार गर्न सक्छु भनेर आँट गर्नुहोस् निष्पक्ष मनले। भोलि हाम्रो समाज स्वस्फूर्त सभ्य बन्छ। सबभन्दा सुरु भनिन्छ आफूबाट सभ्य समाज निर्माणको लागि आफूबाट सुरुवात गरौँ। म सक्षम छु भने मेरो वरिपरिको समुदाय सक्षम हुन्छ, म सभ्य छु भने मेरो समाजको वरिपरि सभ्य बन्न सक्छ। त्यसैले यो रोल खेलेर पक्कै पनि यो 2080 सालदेखि सुरुवात गर्नुहुनेछ। सबैले आफ्नो वरिपरिको समुदायलाई आफ्नो जिम्मेवारी अनुसारको सभ्य बनाउनुहोस्, दक्ष जनशक्ति तयार गर्नुहोस्, राष्ट्रकै लागि, देशकै लागि, आफ्नो समाजको लागि, आफ्नो जीवनको लागि। मेरो वरिपरिको समुदाय यदि गलत छ भने त्यो गलतमा म पनि मुछिन सक्छु, तर मेरो वरिपरिको समुदाय सभ्य छ भने म सभ्य बन्न सक्छु। त्यसैले सभ्य समाज निर्माण गर्नको लागि जिम्मेवारी पक्कै पनि सबैजना हामी बोध गर्नेछौँ भन्ने कुरा शुभकामनासहित आफ्नो जिम्मेवारी बोध गर्दै अगाडि बढ्नुहुनेछ भन्ने कुरा। बडा दशैं, शुभ दीपावली र छठ पर्वको अवसरमा तपाईँहरूको अभियान, तपाईँहरूको जिम्मेवारीले सफलता पाओस् भन्ने कुरा शुभकामनासहित आफ्नो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।
सकेका छैनौँ र हाम्रो समाजमा सांस्कृतिक प्रभाव बालविवाहले धेरैभन्दा धेरै बालबालिकालाई दक्षभन्दा पनि अदक्ष जनशक्ति उत्पादन गरिरहेको छ र त्यस्तै कुलत तथा दुर्व्यसनीमा पनि हाम्रा भाइबहिनीहरू गइरहेका छन्। त्यसले गर्दा आगामी दिनहरूमा पनि अलिकति गाह्रो हुन्छ कि त्यो हाम्रा भाइबहिनीहरूलाई, हाम्रा युवाहरूलाई यस्ता कुलत तथा दुर्व्यसनीबाट बच्न, संस्कृतिका राम्रा पक्षलाई अँगाल्न, नराम्रा पक्षलाई हटाउनका लागि यहाँहरूको एकदमै ठुलो भूमिका रहनेछ भन्दै शुभकामना मन्तव्य दिएर जानुभएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद सहित हाम्रा युवाहरू जो जोस, नयाँ जागर, उमङ्ग, आफ्नो ज्ञान, विवेक, बौद्धिकताले जुन सरकारी सेवामा प्रवेश गर्नुभएको छ, उहाँहरूको अझै पनि योभन्दा माथिल्लो तहमा, माथिल्लो श्रेणीमा उन्नति प्रगति हुँदै जाओस् भन्दै र पुनः बडा दशैं तथा शुभ दीपावलीको तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको यस कार्यक्रममा हाम्रा कार्यक्रमका सभाध्यक्षज्यूलाई शुभकामना मन्तव्यसहित यहाँहरूलाई बधाई तथा शुभकामनासहित यस कार्यक्रमलाई समापन गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद सञ्चालक मित्रलाई। र आज हामी एकदमै खुसी परिवेशमा छौँ। मलाई एकदमै खुसी लागेको छ। र यस कार्यक्रममा हामीले मौखिक निम्तो दिएर पनि सबैजना हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो। सम्पूर्णमा फेरि पनि हार्दिक धन्यवाद सहित नमस्कार। विशेष गरिकन तपाईहरूलाई हार्दिक बधाई छ, किनभने हाम्रो 8 नम्बर वडाको यो क्षेत्रबाट तपाईहरू सरकारी सेवामा नाम निकालेर सेवा सुरु गर्नुभएको छ। यो सेवा सुरु गरेकोमा फेरि पनि धेरै धेरै बधाई छ तपाईहरूलाई, किनभने तपाईहरू हाम्रो यस क्षेत्रको नाम चाहिँ नि जहाँ जहाँ पुग्नु भएको छ त्यहाँसम्म हाम्रो यस क्षेत्रको नाम पुर्याइराख्नु भएको छ।
अघि परिचयको क्रममा कसैले प्युठान भन्नुभयो, कसैले कहाँ भन्नुभयो, थुप्रै ठाउँमा तपाईँहरू पुग्नुभएको छ। त्यहाँसम्म हाम्रो राजापुर नगरपालिका त्योसँगै हाम्रो 8 नम्बर वडाको सन्देश पुर्याइराख्नु भएको छ। त्यसैले विशेष गरिकन अहिले हामी आज कसरी यो कार्यक्रम बनायौँ भन्ने सन्दर्भमा म तपाईँहरूलाई राख्न चाहन्छु। अब सरसर्ती हेर्दाखेरि अन्य जनसमुदायभन्दा एक कदम अगाडि भनेको हामी सरकारी सेवामा र अन्य हामीले जो एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने क्षेत्रमा चाहिँ नि हामी अरूभन्दा एक कदम अगाडि नै हुन्छौँ। त्यसकारण हाम्रो यस ओडामा, हाम्रो ओडामा कतिजना हामी निर्वाचित भइसकेपछि हामी सँगसँगै कतिजना सफलता हात पारे त उहाँ साथीहरूको एक दिन जमघट गरौँ त यसो सम्मान पनि हुन्छ। अनि त्यसपछि उहाँहरूसँग हामी के अपेक्षा राखौँ भने यसो एकै ठाउँमा जम्मा भयो भने एक आपसमा चिनजान पनि उहाँहरूको पनि हुन्छ, त्यो सँगै हाम्रो पनि चिनजान हुन्छ। हामी अब थुप्रै जनप्रतिनिधि त भयौँ, अब जनप्रतिनिधिको नामले सबैले चिन्ने भए, तर हामी प्रत्यक्ष चाहिँ नि को को कुन क्षेत्रमा चाहिँ नि सेवा गरिराख्नु भएको छ त्यसको चिनजान नभएको अवस्थामा यसो एक दिन जमघट गरौँ, वडाको तर्फबाट सम्मान पनि हुन्छ, उहाँहरूसँग चिनजान पनि हुन्छ। र हामी एउटा आशा पनि के राख्छौँ भनेपछि तपाईँहरू जो जुन जुन क्षेत्रमा हुन्छ त्यो ठाउँको तपाईँहरूको अनुभव र तपाईँहरूको ज्ञानले हाम्रो वडामा पनि त्यो ज्ञान अलिकति ज्ञानको थोपाहरू चुहियोस्, त्यसले हामी के गर्न सकौँ भने यो 8 नम्बर वडालाई सिञ्चित गर्न सकौँ भन्ने आशाले हामी गर्न खोजेको हो। र विशेष गरिकन हामी सरकारी सेवामा जो जो हामी आबद्ध भयौँ उहाँहरू त लाग्नुभयो, सँगसँगै हामी दुईजना अतिथिज्यूहरूलाई पनि अरू क्षेत्रबाट पनि बोलायौँ। यो किन बोलायौँ भनेपछि सरकारी सेवा मात्र विकल्प होइन, यसको विकल्प अर्को पनि छ होइन, त्यो क्षेत्रमा पनि लाग्न सकिन्छ। युवाहरूलाई हामी प्रेरणा दिन सकौँ। अहिले हाम्रो राजापुर क्षेत्रमा राम्रो मेसिनरी क्षेत्रमा व्यावसायिक रूपमा कृषि आधुनिकीकरण गर्न सहयोग पुर्याउने हाम्रो स्वस्तिक ट्रेडर्सका सञ्चालक हाम्रो सङ्गमजी हुनुहुन्छ, भर्खर युवा। उहाँको बारेमा म उहाँलाई सानैदेखि चिन्छु। घरमा उहाँ सम्पन्न व्यक्ति हो, तर पनि सानै उमेरदेखि केही गर्नुपर्छ, आफ्नै खुट्टामा उभिनुपर्छ, लागिराख्नुपर्छ भन्ने सोचका मान्छे। सानै उमेरमा एसएलसी पास गर्ने बित्तिकै उहाँले कम्प्युटर इन्स्टिच्युट खोल्नुभयो। सकभर राजापुर क्षेत्रमा चाहिँ नि कम्प्युटर इन्स्टिच्युट पहिलो उहाँले नै खोल्नु भएको थियो। यसरी चाहिँ नि विभिन्न किसिमका व्यावसायिक क्षेत्रहरूमा हात हाल्दै अहिले हाम्रो सङ्गीत क्षेत्रमा कलाकारको रूपमा परिचित हुनुहुन्छ। अघि उहाँले नै बोल्ने क्रममा भन्नुभयो, हाम्रो पश्चिमेली थारू भाषा चाहिँ नि पूर्वका थारू भाषाहरू, पूर्वका थारूहरूले पनि बुझ्ने बनाइदिनु भयो। के कसरी बनाउनु भयो भने उहाँको अब पहिला हामी के हुन्थ्यो भने यो क्षेत्रमा हाम्रो थारू गाना नेपाली गाना नभएपछि हिन्दी गानामा डान्स गर्थ्यौँ नि। अहिले पनि मेरो बच्चा हेर्नुहोस्, सानो छ, भर्खर 5 वर्ष पुग्न लाग्छ, ऊ चाहिँ नि खरखर्ती हिन्दी बोल्छ। हेर्नुहोस् किन बोल्दो रहेछ भनेर यसो विचार गरेको त ऊ सानैदेखि हिन्दी कार्टुन हेर्दो रहेछ। हेर्नुहोस्, कार्टुन हेर्दा हेर्दै हिन्दी बोल्ने भएको, मजाले बोल्छ। हेर्नुहोस्, हिन्दी भाषामा जुन तरिकाले कुरा गर्नुहोस् उसले जवाब दिन्छ। त्यस्तै गरिकन के हुँदो रहेछ भने भाषा, यो सङ्गीत क्षेत्र अनि त्यसै यो कलाकारिता क्षेत्र पनि भाषाको विकास गर्दो रहेछ। उहाँले चाहिँ नि जो एउटा राष्ट्रिय रूपमा हाम्रो कलाकारिता क्षेत्रको विकास गर्नुभएको छ यस क्षेत्रको, उहाँको गाना सुन्ने क्रममा थुप्रैले चाहिँ नि त्यो गाना चाहिँ नि सँगसँगै हाम्रो भाषा चाहिँ नि एडप्ट गरिराख्नु भएको छ। त्यसकारण यो क्षेत्र पनि एउटा विकल्पको रूपमा आय आर्जन गर्ने विकल्पको रूपमा यो पनि क्षेत्र हो भनेर उहाँहरूलाई मैले बोलाएँ। त्यसकारण अब उहाँहरू अरू वडाको भए पनि हाम्रो नगरपालिकाको सम्पत्ति हो नि त। उहाँहरू नगरपालिकाको उदाहरणीय व्यक्ति हो। त्यसकारण हाम्रो वडाभरिका बर्गरहरू हुनुहुन्छ अनि यस वडामा नाम निकाल्न सफल व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले के सन्देश दिनु पर्यो भने सकेसम्म आफू जस्तै सरकारी सेवामा आबद्ध गर्न सल्लाह दिनुहोस्। यदि यो सक्नुहुन्न, हामी जस्तै गर्न सक्नुहुन्न भने उहाँहरू जस्तै गर्न तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ नि त। तपाईँहरूबाट पाएको सुझाव उनीहरूले एकदम गम्भीरतापूर्वक लिन सक्छन्।
त्यसकारण अब सामान्य मान्छेले भन्यो भने त त्यति पट्याउँदैन नि त, होइन? जसले चाहिँ नि नाम निकालेको छ उसँग धेरै आशा गरे हुन्छन् के। तपाईँ हामी भनेको अरूको आशाको केन्द्र हो। त्यसकारण हामी आशाको केन्द्रले अरूलाई केही सुझाव दिनु पर्यो भने त्यस्तै किसिमको सफलताका कुराहरू बुझेका मान्छेले चाहिँ नि सुझाव दियो भने राम्रो हुन्छ। र एकदमै खुसी लाग्यो मलाई आज हाम्रो अभिभावकज्यूहरू पनि आफ्नो अनुभव सेयर गर्दाखेरि यसरी चाहिँ आफ्नो बालबच्चालाई हुर्काउनुपर्छ, यसरी चाहिँ गर्दाखेरि बल्ल बालबच्चाले पनि सफलता हात पार्न सक्छन् भनेर एकदमै धनबहादुर दाजुको अनि हाम्रो बराल सरको कुरा सुन्दाखेरि भित्रैदेखि एउटा ऊर्जा जागेर आएको छ मलाई। अब चाहिँ नि अघि उपमेयरजी हाम्रो प्रमुख अतिथिज्यूले राख्नुभयो, अहिले हाम्रो समाजमा के छ भने तपाईँहरू सँगैको तपाईँहरूकै ब्याचको केटाकेटीहरू के गरिरहेको छन् भने साँझ पुलमा कुनै चौतारामा कुनै चाहिँ नि अलिकति जमघट हुने ठाउँमा चाहिँ नि जमघट हुने, गलत क्रियाकलाप गर्ने। आजकल त अझ तपाईँको त्यो सोफीको बोतलमा चाहिँ नि हुक्का बनाएर तान्ने प्रचलन बढिरहेको छ। यस्तो परिस्थितिबाट पनि तपाईँहरू कमलको फुल जस्तै हिलोलाई मतलब नगरिकन फुलेर यो समाजमा चाहिँ नि उदाहरणीय बन्नुभएको छ। सधैँ त्यो कमलको फुल जस्तै तपाईँहरू पवित्र रहनुहोस् र त्यही अनुसार हाम्रो 8 नम्बर वडाको पहिचान ठाउँ ठाउँमा पुर्याउनुहोस्। जसरी गौतम बुद्धले नेपालबाट थुप्रै ठाउँमा चाहिँ नि आफू जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ चाहिँ नि शान्तिको सन्देश फैलाउँदै जानुभयो। त्यस्तै गरिकन 8 नम्बर क्षेत्रबाट तपाईँहरू थुप्रै ठाउँमा पुग्नुभएको छ। त्यो ठाउँमा चाहिँ नि सकारात्मक सोचको विकास गर्नको निम्ति त्यो किसिमले सन्देश पुर्याउनु हुनेछ। र जसरी तपाईँहरू अहिले सरकारी सेवामा एकदम जोस उमङ्गका साथ प्रवेश गर्नुभएको छ, त्यो जोस उमङ्ग कहिल्यै कम नहोस्। र तपाईँहरू अहिले मास्टर हुनुहुन्छ सुर्खेतबाट, जसरी सम्मानका साथ बिदाई भएर आफ्नो जागिरे जीवन बिदाई भएर आउनुभयो, त्यस्तै गरिकन तपाईँहरू पनि आज जसरी सम्मान गर्यो त्यसरी सम्मानका साथ जागिरे जीवनबाट बिदा लिनुहुनेछ भन्ने आशा राख्दछु। किनभने थुप्रैजना चाहिँ नि जागिरे जीवनमा प्रवेश गरिसकेपछि सम्मानको ठाउँमा चाहिँ नि अपमानका कुराहरू लिएर चाहिँ नि घर फर्किने स्थिति देखिन्छ। त्यस्तो स्थिति नआओस्। हामीले तपाईँहरू समक्ष आशा राख्ने भनेको जसरी चाहिँ नि यो समाजमा कमलको फुल जस्तै उदाउनु भएको छ, त्यस्तै गरिकन नओइलाइकन तपाईँहरूको जोस जाँगर नओइलाइकन तपाईँहरूले अनुभव बटुलेर जागिरे जीवनबाट फर्किँदाखेरि पनि त्यस्तै किसिमको सुगन्ध फैलाउँदै फर्किनुहुनेछ र यस क्षेत्रको विकासको लागि आफ्नो अनुभवहरू फेरि पनि यो क्षेत्रमै लगाउनुहुनेछ भन्ने आशासहित यो विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हामी यो एउटा सानो भए पनि यो सम्मान कार्यक्रम गर्न सफल भयौँ। यसमा सबैले सहयोग गर्नुभयो। विशेष गरिकन बर्गरज्यूहरू आफ्नो गाउँबाट हामीलाई चाहिँ नि नाम लिस्टहरू पठाइदिएर सहयोग गर्नुभयो। र आज हाम्रो पूजा गर्ने दिन, ढिक्री पुज्ने दिन हो। यो ढिक्री पुज्ने दिन प्रायः जसो जम्मै बर्गरहरू पुजारी हुनुहुन्छ, आज भोकै हुनुहुन्छ, व्रत हुनुहुन्छ, तैपनि धैर्य धारण गरेर बसिराख्नु भएको छ। विशेष गरिकन बर्गरजीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रम सफल पारिदिएकोमा सम्पूर्णलाई विशेष धन्यवाद सहित म फेरि पनि तपाईँहरूलाई हार्दिक बधाई दिँदै तपाईँहरू हाम्रो यस वडाको विकासमा पनि हामी अझ पनि 3 वर्ष छ हाम्रो। यो 3 वर्षको दौरानमा हामी तपाईँहरूसँग जो यही क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँहरूसँग हातेमालो गर्दै अगाडि बढौँ भनेपछि जो योभन्दा बाहिर हुनुहुन्छ उहाँहरूको आफ्ना अनुभव र ज्ञानहरू हामीलाई टाइम टाइममा सल्लाह सुझावको रूपमा दिइराख्नुहुनेछ र हामी आफ्नो कार्यकालमा तपाईँहरूको सुझावसहित यो वडाको विकासमा चाहिँ नि तपाईँहरूकै सुझावको सहभागितासहित हामी यो क्षेत्रको विकासमा लागौँ। र यो वर्ष हामी 20-21 जना जतिलाई सम्मान गर्न सफल भयौँ। अर्को वर्ष हामी तपाईँहरूको सहयोगले थुप्रै अझ 40-45 जना युवाहरूलाई अर्को वर्ष पनि हामी यसरी नै सम्मान तपाईहरु चाहिँ नि राम्रो सन्देश दिनुभयो गाउँमा। तपाईहरुको प्रगति देखेर, तपाईहरुको उन्नति देखेर मानिसहरू लाग्ने हो नि तल। त्यसकारण त्यो प्रगति उन्नति दिने किसिमको तल सुझाव दिइदिनुहुनेछ, सल्लाह दिइदिनुहुनेछ र त्यही किसिमले चाहिँ नि सकारात्मक सोचको वृद्धि गरिदिनुहुनेछ भन्ने आशासहित म हाम्रो मौखिक निमन्त्रणा स्वीकारेर आइदिनुभएका हाम्रो कलाकारज्यू सङ्गम हितजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा फेरि पनि म सबैलाई दसैँको शुभकामना दिँदै आजको कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्दछु।
मैले वडा नम्बर 8 ।